यता है 100को 5 केजी है, यो 100को 4 आलु है, आलु लोकल अर्ग्यानिक आलु है। के कुरा भन्ने भनेको थियो भन्दाखेरि चाहिँ यो जति पनि खेतहरू छ नि हाम्रो यो वरिपरि देख्नु भएको छ नि, यो सक्कसँगले यो खेत हाम्रो खेत होइन, यतापट्टिको यो खेतहरू यता उता पऱ्यो खरे छ, खरे पारी पारी ड्रोन भएको भए म ड्रोनबाट थिचेर देखाइदिन्थेँ अब। अनि यो पुरै यतापट्टिको यो पर पर देख्नु भएको यो वरिपरिको यो बिघौँ बिघा जमिनहरू चाहिँ के छ भन्दाखेरि 2028 विक्रम सम्वत 2028 सालमा चाहिँ नापी भएको जग्गा सरकारले नापी गरेर लाल पूर्जा दिनको लागि चाहिँ सुरु गरेको जग्गा हो अरे यिनीहरू। अनि नापी पनि भएको थियो अरे यो एरियाको जग्गाहरू। त्यतिखेर ठाउँ ठाउँमा जङ्गलहरू थिए, कति नापी भए कति नापी भएनन्। र नापी भएको जग्गाहरू चाहिँ त्यतिखेर के भयो अरे भन्दाखेरि चाहिँ धेरै जग्गाहरू लाल पूर्जा दियो, तर यो एरियाको चाहिँ ब्लक भयो, जग्गा चाहिँ नापी भए पनि लाल पूर्जा दिएन। किन त भन्दाखेरि यो चाहिँ वन क्षेत्र नापेको कारणले गर्दाखेरि वन क्षेत्रहरूको जग्गाहरू चाहिँ नाप्यो र त्यसलाई चाहिँ सरकारले अब यो चाहिँ नापी नदिने भनेर त्यतिखेरको। अब त्यसका धेरै कुराहरू छ त्यो भित्रभित्र, त्यो तपाईँहरूलाई म त्यति भन्दिनँ, तपाईँहरूलाई पनि थाहा छँदैछ। आलुलाई पनि सिरक कोडाएर सुताएर चाहिँ राख्ने यहाँ प्लानिङ भइरहेछ। अब के हुन्छ, मान्छे बेसिक स्वास्थ्यमा गर्नुपर्ने कुराहरू, बेसिक शिक्षामा गर्नुपर्नेहरू कुराहरू, बेसिक शिक्षामा गर्नुपर्ने कुराहरू चाहिँ त्यो त्यत्तिकै हराएर ओझेल नै परिरहेको हुन्छ क्या। अब यही त हो नि, हामीले जति यति उत्पादन गरेको नि आलु, यति नै हामीले अलिकता पनि नबिग्रिकन हामीले जति समयसम्म राखेर रिस्टोर गरेर खान सक्नु पनि एउटा राम्रो कृषिको ज्ञान हो नि त, कृषि ज्ञान हो त्यो। हामीलाई त्यो ज्ञान छैन नि त। त्यो ज्ञान लिन सके यदि कसैले थाहा छ भने ठिक छ, कसैले पैसा तिरेर लिन्छ भने त्यो ठिक छ, तर सरकारले कृषिलाई यता हेर्नुपर्ने कुरा त यहाँ हो नि त। यस्तो कुराहरूमा चाहिँ निःशुल्क तालिमहरू समय समयमा ओरिएन्टेसन, यो फेरि यस्ता कुराहरू भनेको समयअनुसार परिवर्तन हुन्छ कि, जस्तो अपडेट हुँदै जाने कुराहरू होइन, एकचोटि दिएर मात्रै हुँदैन, समय समयमा प्रत्येक वर्ष होइन अब नयाँ अपडेटहरू जाँदै गऱ्यो भने चाहिँ अनि न कृषिको कुराहरूदेखि लिएर अरू कुराहरू पनि बिस्तारै अपडेट हुन्छ नि त होइन, विकास हुन्छ। अब कसैले लामो समयसम्म रिस्टोर गर्न सक्यो भने त उनीहरूले लार्ज क्वान्टिटीमा उत्पादन गरेर उनीहरूले चाहिँ अब भाउ आएको बेलामा बेच्यो भने उनीहरूले मनग्गै आम्दानी लिन सक्छ होइन। अहिले त हाम्रो दुधौलीमा चाहिँ हाटै हाट लाग्छ, हाटैमा लगेर बेच्यो भने पनि हुन्छ। अहिले के छ भने किसानहरूलाई बिग्रिन्छ भनेर एकदम सस्तो सस्तो दरमा चाहिँ बेच्नुपर्ने अवस्था छ कि। अहिले धेरै किसानहरूले चाहिँ त्यसै गरेको देखिरहेको छु मैले। अब यतातिर ध्यान छैन स्थानीय सरकारदेखि लिएर अब सबैको भन्दाखेरि चाहिँ भने जस्तो हुन्छ होइन। अब चित्त चाहिँ कसैले पनि नदेखाउँ, कुरा यस्तै हो। लसुन हानेको अर्ग्यानिक दाल देख्न सक्नुहुन्छ, यो पनि सट्ट यहाँ हाल्ने, यो माथि यसरी है। अनि खाँदैछौँ हामी बाउछोरी। यतातिर चाहिँ मेरो एकदमै एकलौटी बेटी हुनुहुन्छ निलम कुमारी लुङ्गेली मगर है। उहाँलाई चाहिँ अलिक सन्चो छैन, त्यस कारण त्यति बोल्नु भएको छैन, उता खाँदै हुनुहुन्छ। म यसरी खाँदैछु। अब क्यामेरा समाइदिने मान्छे पनि छैन अहिले चाहिँ, अब आफैले समाउँदै खन्दै गरिरहेको छु, धेरै काट्दिनँ। नमस्ते, हार्दिक स्वागत छ लुङ्गेली युट्युब च्यानलमा। आज चाहिँ शनिबार अनि आजबाट चाहिँ मेरो चाहिँ नाइट ड्युटी सुरु हुँदैछ। त्यस कारणले गर्दाखेरि आज म घरमै छु र शनिबार बिदा पनि हो। र यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो निलम पनि स्कुल गएको छैन, यहीँ दुईवटा कप घोटेर बसिरहेको छ, टाउको दुखेछ भनेर भनिरहेको छ। के भएको अरे तिमीलाई? र ऊ चाहिँ अलिकता इरिटेसन फिल गरिरहेछ उसले होइन, टाउको माथा आतामाझी सटकले भएको छ भने। अब खासमा चाहिँ आजभोलि मौसम परिवर्तन हुन आँटिरहेको यतिखेर चाहिँ जाडो र गर्मी परिवर्तन हुन चेन्ज हुने एउटा चाहिँ यो समयमा मान्छेहरू अलिकता चाहिँ के भन्छ मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि विभिन्न स्वास्थ्य समस्या हुने गर्छ है। र आज हाम्रो कार्यक्रम छ आलु खन्न जाने। हामीले चाहिँ अब मङ्सिरतिर लगाएको आलु अब चाहिँ अहिले माघ फागुनको पहिलो हप्ता, आज कति गते भयो, 8 गते 9 गते भइसकेको अवस्था छ। र आज पहिलो हप्ता कटेर पनि दोस्रो हप्ता सुरु भइसकेको छ। यतिखेर चाहिँ आज हामी आलु खन्न गइरहेछौँ। र त्योभन्दा अगाडि घरमा चाहिँ हामीले अलिकता सामान्य सेटअपहरू मिलाएर जानुपर्छ। सेटअप भनेको के हो भने भरे आलु खनिसकेपछि त भोक त लाग्छ, त्यतिखेर चाहिँ अब भातसात खानु पऱ्यो। त्यसका लागि चाहिँ यहाँ टक्कसँगले दाल पाक्दैछ, त्यो कामहरू चाहिँ भइरहेछ है। अनि यतातिर भाँडाकुँडा पनि माझेर हामीले राखिसकेका छौँ।
अनि के काम चाहिँ मेरो इम्पोर्टेन्ट काम छ भन्दाखेरि अब रातिको ड्युटी गर्दाखेरि चाहिँ खासमा के हुन्छ भने सुत्ने उठ्ने सुत्ने उठ्ने काम पनि गरिरहनु पर्ने हुन्छ र सुत्ने अनि फेरि गएर बिरामी आयो होइन, त्यहाँ गएर चाहिँ गर्नु काम गर्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ जुत्ता लाउन सजिलो हुँदैन, त्यसको लागि चाहिँ यस्तो खालको यो चप्पल चाहिँ लाएर जाने गर्छु। त्यति खास मन चाहिँ पर्दैन। अलिकता के भइरहेछ भने यहाँनिर त्यो मोटरसाइकलको त्यो लिभर गियरको तपाईँले देख्नु भएको छैन होला, योनिर यहाँनिर चाहिँ यो कालो कालो लागिरहेछ, यसलाई म धुन्छु र यो धोइसकेपछि चाहिँ यसलाई सुकाएर घाममा सुकाएर अनि आफ्नो कामतिर गन्तव्यतिर हामी लाग्नेछौँ है गाइस। ल
त्यतिकै खाना होइन जेठो जाने।
अब लुगा त्यो धुनलाई चाहिँ मलाई चाहिन्छ साबुन चाहिन्छ, लुगा धुने साबुन कता छ पहिला त्यो खोजौँ होइन। र गाइजहरू तपाईँहरूलाई चाहिँ हाम्रो फुल देखाउँदैछु होइन, टक्क फुलहरू गमलामा यसरी देख्न सक्नुहुन्छ सर र चक्लेटका फुलहरू पनि हाल्दै हामी डस्टबिनको रूपमा पनि प्रयोग गरिरहेछ हाम्रो यहाँनिर यस्तरी। अनि यहाँ गुलाबको फुल भर्खरै मजाले फुलिरहेको रहेछ यो चाहिँ। अनि अर्को एउटा फुल चाहिँ दामी फुल थियो, सानैमा फुलेको, यही हो कि कुन हो त्यो। अब चाहिँ यो फुलहरू बिस्तारै फेड हुन थालिसक्यो नि त, ओइलाउने बेला हुन थालिसक्यो यतिखेर भनेको चाहिँ यो मौसम भनेको। त्यही पनि कुनै कुनै फुलहरू फुलिरहेको छ, सयपत्री त्यहाँबाट देख्न सक्नुहुन्छ होइन। अनि अब त्यसको फुलको बिरुवा बनाउने बेला भएको छ। त्यो भनेको चाहिँ कुन फुल हो भन्दाखेरि चाहिँ यो चाहिँ हो लालुपाते फुलको। यसको दुई तिनवटा भेराइटीहरू छ, कस्तो अँध्यारो देखाइरहेछ, दुई तिनवटा भेराइटीहरू छ यो लालुपाते फुलको। अनि त्यसलाई चाहिँ हामीले अब सकेसम्म यहाँ साथीहरू पनि माग आएको कारणले गर्दाखेरि चाहिँ दुई तिनवटा भेराइटीहरू चाहिँ अब सबैलाई त होइन, कोही कोहीलाई चाहिँ दिने प्लान हामीले गरिरहेछौँ। अब त्यसको लागि चाहिँ उ ल्याउनुपर्छ त्यो पट प्लास्टिकको, त्यो ल्याएर हामी टक्क बनाउँछौँ। यहाँनिर खनिरहेछौँ हामीले, जग्गा पनि त्यहाँ बनाइसकेका छौँ होइन, यसरी टक्कसँगले। अनि यतातिर सेतो फुल फुलिरहेको छ काँडावाला, यो चाहिँ के फुल हो, यहाँ चाहिँ फुल थियो होला, यो के के घाँसहरू उम्रेछ। अब यस्तै छ यताको दृश्य घरको होइन, वातावरणहरू यसरी छ। अब बाँदरहरूले बेला बेलामा दुःख दिन्छ। अब यतिखेर भनेको आँप फुल्ने बेला पनि भइसकेको छ है, हाम्रो घर छेउको आँप टक्कसँगले त्यसरी फुलिसकेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यसपालिको यो आँपहरू फुलेको हाम्रो यता भनेको त कमलाखोज भनेको तराई एरिया नै पर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ आँपहरू प्रशस्त हुने, आँपको सिजनमा चाहिँ यहाँ आँपकै धेरै बिक्री हुन्छ। र त्योभन्दा अगाडि फुलेका आँपहरू चाहिँ हेर्दाखेरि एकदमै रमाइलो लाग्छ। त्यसको ड्रोन सट हान्ने भन्ने चाहिँ मेरो प्लान थियो, ड्रोन बिग्रिरहेछ, सकेसम्म त्यसको अगाडि नै बनाउने प्लान चाहिँ गरिरहेको छु। अब हेरौँ के हुन्छ थाहा छैन है गाइजहरू। अनि हाम्रो लोकल कुखुरा पनि पालन हल्का अलिअलि हुन्छ, यता देख्न सक्नुहुन्छ लोकल कुखुराहरू टक्कसँगले यसरी। अब दुईवटा भालेहरू हुँदैछ, एउटा पोती अनि त्यसपछि अर्को सेतो भाले। अहिले चाहिँ हाम्रो फेरि ऊ भाले के भन्छ ब्याडे भालेलाई चाहिँ हामीले बेचिदिउँ होइन, किनभनेदेखि एउटै खोरमा एउटै जङ्गलमा दुईवटा शेर हुँदैन भन्छ नि, एउटै जङ्गलमा दुईवटा राजा हुँदैन भन्छ भने जस्तै हाम्रो कुखुराको खोरमा पनि दुईवटा भाले भइदियो र ठुलो भालेले सानो भालेलाई लहडा लहडे गर्ने भएको कारणले गर्दाखेरि हामीले ठुलो भाले चाहिँ बेची नै थियौँ। त्यस कारणले गर्दाखेरि अलिअलि यसो इन्कमका स्रोतहरू पनि छ। अनि बाख्राहरूमा चाहिँ अलिकता समस्या आएको थियो। एउटा बाख्रा अस्ति स्यालले दुईवटा भर्खरै जन्मेको, एउटा पाठा र एउटा पाठी भएको, के भन्छ यो चाहिँ पाठी चाहिँ पाठापाठी छोपेर राखेको, स्यालले आएर चाहिँ पुरै त्यो छोपेको अनि भत्काएर खाइदिएछ। अनि हामीलाई चाहिँ हाम्रो बाउ बुवा मम्मीलाई साह्रै चाहिँ अलिकता मन दुखाइसकेपछि चाहिँ त्यो बाख्रै बेचिदिनु भएर अर्को दुईवटा नयाँ पाठा ल्याउनु भएको छ। तपाईँहरूले त्यो खोरमा देख्नुभयो होला, मैले देखाइनँ। अहिले म कता भान्सा घरतिर आइसकेँ है। र आजभोलिको यस्तै यस्तै छ कन्टेन्टहरू। खासै मेरो कन्टेन्ट भनेको चाहिँ के थियो भन्दाखेरि हाम्रो लोकल एरियालाई चाहिँ पर्यटनको हिसाबले प्रमोट गर्नका लागि बनाउने भिडियोहरू थियो। तर आजभोलि डेली भ्लग जस्तै कामहरू डेली त गर्न सकेको छैन, कहिलेकाहीँ भ्लगहरू चाहिँ गर्दै गरेको छु होइन। अब मेरो सबै टाइमहरू अनि त्यसपछि ग्याजेटहरू सबै मिलिसकेपछि चाहिँ म फेरि त्यतैतिर फर्किने नै छु होइन।
त्योभन्दा अगाडि चाहिँ अब गाइजहरू, अब मैले अघि नै भनेको थिएँ हामी आलु खान जाँदैछौँ। त्यसका लागि हल्का यसो चाहिँ चिया पानी खाएर जानुपर्छ। चियाहरू रेडी भइसक्यो, दालहरू बनाएको छ, खाना पनि यहाँ चाहिँ रेडी भएको छ। आएर हल्का एक दुई सिटी लगाएपछि त पाकिहाल्छ। पहिला चाहिँ चिया खाइदिउँ है त, ब्ल्याक टी है त। वैसे यता चाहिँ मेरो मोबाइल छ, मोबाइल पनि अलिकता बुढो भइसकेको छ है। अहिले लाइन पनि गएछ, ट्याक्कै इन्डिकेटरमा छैन लाइनको, किनभने आजभोलि के हो यार लाइन चाहिँ गइरहेछ, फ्याट्ट फ्याट्ट बिचमा गइरहेको अवस्था छ। र फोनको अलिकति के समस्या छ भने यो पावर बटन अनि यतापट्टिको यो भोल्युम अन अफ के अरे तलमाथि सानो ठुलो गर्ने यो चाहिँ बटन हुन्छ नि, यो चाहिँ निस्किन्छ बेला बेलामा। अनि यसको कभर चाहिँ भेटेन क्या। यो चाहिँ स्यामसुङ A33 5G के के भन्ने मोडल हो। यो चाहिँ कस्तो अल्ट्रा मोबाइल किनेछु भने यसको अहिलेसम्म काहीँ कभरै भेटेन। मैले काठमाडौँतिर त मैले खोजिनँ, मैले पूर्व झापातिर सबैतिर खोजेँ, कहीँ पाएन। एक ठाउँ थियो, त्यो पनि केटीले बोक्ने जस्तो खालको कभर थियो। मैले त्यो कारणले गर्दाखेरि मैले त्यो बोकिनँ, मलाई लाज लागेर बरु यो निस्कियोस् मतलब छैन भनेर यो चाहिँ यसरी बोकिरहेको छु। अब यस्तै छ होइन। अब चाहिँ हामी जान आँट्दैछौँ खेततिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो हो सानो करेसाबारी छ यतातिर। यता अदुवाहरू अस्ति लगाएको थियो, अहिले त्यति अदुवा भएको छ। यसो घर वर्षभरिलाई मसलाको रूपमा खानको लागि पुग्छ। अनि यहाँनिर अस्ति थियो साग लगाएको थियो, त्यो साग पनि यहाँ चाहिँ भइसकेको छ है। अनि साग भइसकेको छ। अलैँची पनि हामीले ल्याएर रोपेका छौँ। अलैँची अब खास हाम्रो यतातिर अलिकता यसको लागि फेभरेबल कन्डिसन के भन्छ इन्भाइरोमेन्ट चाहिँ यो होइन हाम्रोतिरको, त्यही पनि हामीले रोप्दैछौँ। सुपारीको लागि चाहिँ एकदमै फेभरेबल कन्डिसन के भन्छ इन्भाइरोमेन्ट हो। र धनियाँ छ, सट्ट लाएर यसरी धनियाँ छ। अनि यो चाहिँ के को बिरुवा हो रे? राजमा। ए अस्ति मामाले भनेको राजमा यही हो। अनि कहाँबाट ल्याएको? ए हे हे यो रामेछापको सिमी केटा हो, केटाकेटी हो है साथीहरू है, केटाकेटी। अनि हाम्रो छ ट्याक्कसँगले हामी अमिलो समिलो, मलाई चाहिँ हरेक खानामा चाहिँ अमिलो खानुपर्छ होइन खाना खाँदाखेरि। अनि अमिलो के भन्छ, अमिलोको रूपमा चाहिँ कागती छ। यो चाहिँ लोकल त होइन, यो हाइब्रिड कागती हो, बाह्रै मासे फल्छ छ। अनि हाम्रो कर्जाबारीमा के छ भने सँगै हामी ड्रागन फ्रुट पनि छ। अब यसलाई मलजल हाल्ने बेला अस्ति नै हामीले मलजल चाहिँ मजाले गरिसकेका छौँ होइन, अझै पनि थप्नुपर्छ। यतिखेर नै हो यसको लागि मलजल हाल्ने चाहिँ। अब हाम्रो ड्रागन फ्रुटको चाहिँ के भन्छ उत्पादन केन्द्र नै हाम्रो कमलाहो क्षेत्रभित्रको चाहिँ हाम्रो यहीँ नै छ। हाम्रो मेहनती बहुद्देश्य कृषि फार्म भरत काफ्लेले उत्पादन गरेको त्यहीँबाट ल्याएको बिरुवा हो। यसपालि उहाँले धेरै बिरुवाहरू बनाएको छ। तपाईँलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। यदि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्न भने मेरो यहाँ भन्नुभयो भने पनि म तपाईँहरूलाई नम्बर पिन गरिदिनेछु। उहाँलाई सम्पर्क गरेर तपाईँहरूले बिरुवा अर्डर गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी चक्ट यो पोलमा यसरी रोपेका छौँ। पोल बाहेक तपाईँहरूले के भन्छ अर्को तरिकाले पनि रोप्न सक्नुहुन्छ। थोरै जग्गा छ, थोरै ठाउँ छ भनेदेखि त्यसरी पनि तपाईँहरूले रोप्न सक्नुहुन्छ। र सँगै हाम्रो यहाँनिर छ यो वरिपरि चाहिँ हामीले टमाटरका बिरुवाहरू यसरी सट्ट लगाएका छौँ। अनि वरिपरि हामी त्यसको ट्याक्क साइडमा हामीले बारहरू लगाइदिइसकेपछि यहाँ सँगै चाहिँ यसरी लगाइदिएपछि यहीँनिर लत्रिएर फल्छ। त्यस्तो अवस्था छ। हल्का रोग लागेछ नि, पातहरू मरेछ यसमा, यस्तो छ है। अनि के लाने हो यसमै ल्याउने आलु? ल आलु चाहिँ अब लोकल एन्ड अर्ग्यानिक आलु हामी यसैमा भरेर लिएर आउनेछौँ गाइज है। भिडियो हेर्दै गर्नु होला गाइजहरू है। तपाईँहरूलाई कस्तो लागिरहेछ? डेली अपलोड गर्न सकिएको छैन आफ्नै कार्य व्यस्तता कारणले गर्दाखेरि, तर केही समयपछि आफ्टर 10 इयर्स भनेको चाहिँ अब यसैमा काम गर्ने भन्ने चाहिँ प्लानिङ छ। अब के हुन्छ थाहा छैन त्यतिखेरको समय होइन, भविष्यमा के हुन्छ कसो हुन्छ थाहा हुँदैन, प्लानिङ त गर्ने नै हो। अनि हाम्रो छ सुँगुर, that is the most important thing हो हाम्रो लागि त्यो चाहिँ है। अब यस्तै छ गाइज है, भिडियो हेर्दै गर्नु होला। डोको बाल्टिन बोकेर हामी अगाडि बढिरहेछौँ। यतातिर डोको बोकेर हिँड्दै हुनुहुन्छ एकजना महत्त्वपूर्ण भनेर त के भन्नु है, बिहान बिहानै चाउचाउ चाउचाउ खाँदिनँ होला, ग्यास्ट्राइटिस भएर एकदमै एब्डोमिनल डिस्टेन्सन भइरहेछ है। यो चाहिँ मेरो विगत भनेको कति भयो यस्तै 4-5 दिन भइसक्यो यस्तो समस्या भएको चाहिँ। अब यसलाई मेन्टेन एन्ड कन्ट्रोल गर्नुपर्ने छ गाइस है। यसका लागि खानुपर्छ मैले प्यान्टोप्राजोल, इसोमेप्राजोल होइन, अनि अरू हुन्छ ओमेप्राजोल, ऱ्यानिटिडिन, एसिलक पनि खाएर भए पनि यसलाई काम गर्नु छ। अब के हुन्छ, के एभाइलेबल छ त्यही खाइदिउँला भनेर सोचिरहेको छु है। ग्यास त घाम लागिरहेको छ, खेततिर हिँड्दैछौँ। खेततिरको दृश्य वरिपरि हाम्रो खेत जाने बाटो चाहिँ यस्तो छ। बिहान चाहिँ एकदमै रमाइलो हुन्छ यतिखेर। अब केही समयपछि आफ्टर 9 लाइक आफ्टर 2 आवर्स होइन, अहिले 8 बजे होला, 10-11 बजेपछि घाम लागेर घाम सर्किन्छ। गाइस है अहिले चाहिँ हामी खेततिर ठ्याक्कै आइपुग्यौँ अनि घाम ठ्याक्कै मेरो मुखमा लागिरहेको छ। पूर्वबाट घाम उदाइरहेको अवस्थामा हामी पश्चिमबाट पूर्वतिरको यात्रामा छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो हो नयाँ बाटो, यसरी हाम्रो घर जाने बाटो यताबाट पनि छ। यो चाहिँ मोटर बाटो भनौँ न, कृषि सडक हामी देख्न सक्छौँ। अनि यहाँनिर यतातिर चाहिँ हाम्रो गोठ जहिले पनि देखाइ नै रहेको तपाईँहरूलाई। अनि यहाँ छ यो चाहिँ हाम्रो आँपहरू यसरी फुलिरह, यो मालदा हो।
मालदा यसरी बेसरी फुल्यो यो र उत्योपट्टि
आँपहरू चाहिँ कहिले कुनै वर्ष फुल्ने कुनै वर्ष नफुल्ने हुन्छ। अब यो वर्ष यो पोहोर सायद फुलेको थिएन होला, त्यति फलेको थिएन।
कहाँ दुइटा फलेको थियो।
यस्तो यहाँ भएको रहेछ। यो यसपालि त्यति फुलेन, हल्का फुलेछ, त्यो पनि फुलेछ, त्यो पनि फुलेछ है।
यो पनि मालदै हो। त्यो तपाईँले हातको ऊ हो दसरी
तसरी हो आँपहरू चाहिँ यस्तो छ हाम्रो। अनि यो
दसरी यिनीहरू चाहिँ कलकत्ता
आँपहरू चाहिँ कलकत्ता आँप चाहिँ अचारको लागि, अचार प्रोडक्सन गर्ने हो भने चाहिँ कलकत्ता आँपहरू लगाउन चाहिँ सक्ने रहेछ। त्यो खान चाहिँ त्यति मिठो लाग्दैन, मिठो हुँदैन। ल तोरी कुसौराहरू तोरीहरू माडेर कति भयो यसपालि तोरी कति पाती भयो?
एक मुरी भयो।
एक मुरी पात, एक मुरी तेलले अब एक मुरी तोरीबाट निस्केको तेल अब वर्षभरि त पुग्दैन, कति महिना हुन्छ खाइन्छ।
कोदालो लिएर आउन
कोदालो कति थोक बोक्छ मैले। अनि
एउटा मात्रै।
यता पनि छ। यो चाहिँ बुढो हो। हामीले 2064 सालमा हामी चाहिँ यहाँ आएको है। 2064 सालमा नै एकदम हुर्केको आँपहरू थियो। यो चाहिँ बुढो बुढो पनि भइसकेको आँपहरू छ, मजाले फुलि नै रहेछ है। त्यति ठुलो बगान छैन हामीसँग, त्यति धेरै जग्गा छैन। अहिले जग्गाको विषयमा अलिक धेरै कुरा गरौँला, अहिले काम गर्दै गरौँला, त्यसको विषयमा चाहिँ अलिक धेरै बोल्नु छ। अनि हाम्रो मम्मीको लागि, मम्मीको चाहिँ एकदमै फेभरेट तरकारी भनेको चाहिँ यो हो। एकदम के हो त यो आइरनको स्रोत, आइरनको धनी भनेर चिनिने, विभिन्न रोगको चाहिँ औषधि हुन्छ भनेर मान्छेले यसलाई धुलो बनाएर पनि खाने गर्छ होइन, अनि सुकाएर के के गरेर खाने गर्छ। यो सिस्नो र यो चाहिँ हाम्रो मम्मीले रोप्नु भएको छ। प्रायः मम्मीलाई तरकारीको रूपमा केही खान रुचेन भन्दाखेरि चाहिँ यही यसकै तरकारी बनाएर खानुहुन्छ। हाम्रो मम्मीको एकदमै मनपर्ने तरकारी है गाइस। अनि भैँसी हाम्रो देख्न सक्नुहुन्छ, एउटा भैँसी छ यहाँ कता खाँदा यार। म चाहिँ खासमा कोदालो खोज्न आएको, कोदालो मैले यहाँ भेटिरहेको छैन। यसले हान्छ है फेरि। ओइ नानी, ओइ ओइ ओइ, ना ना ना। यसको बच्चा चाहिँ त्यहाँ छ, यसको बच्चालाई छुन्छ भनेर यसले हान्न खोज्छ। कोदालो यहीँ रहेछ, कोदालो टक्कसँगले यहाँ अलिकता गोठ चाहिँ व्यवस्थित गर्नुपर्ने छ होइन, यहाँनिर ढलान गरेर अनि टक्कसँगले त्यहाँनिर चाहिँ गोबरहरू फाल्ने ठाउँ बनाउन पायो भने एकदमै राम्रो हुन्थ्यो। त्यो गर्न सकिरहेको छैन। सुधारिएको गोठ बनाउन पाए बेस्ट हुन्थ्यो। अनि हाम्रो इन्कमका स्रोत हाम्रो मम्मीलाई चाहिने यसो घर खर्च चलाउनका लागि चाहिँ भैँसी नै छ। दुईवटा थियो, एउटा बेचिसक्नु भएको छ, अब एउटा छ दुध दिइरहेको छ, दुधै बेच्नुहुन्छ डेरीले, अनि गाउँघरतिर पनि बिक्री हुन्छ। अर्ग्यानिक लोकल। अनि त्यसपछि चाहिँ पानी नमिसाएको दुध चाहिन्छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यस्तो क्वालिटीको दुध चाहिँ हामी बेच्छौँ। अब यस्तै छ। अनि एकदमै मनपर्ने एप चाहिँ मलाई यो एकदम मजाले फुलेछ यो यसपालि। यो चाहिँ के भन्छ, एकदम लामो लामो फल्छ। यसको वास्तविक नाम चाहिँ के हो मलाई थाहा छैन, त्यसरी फल्छ है। ल गाइस यस्तै छ। अनि पल्लो नयाँ बाटो भनेको चाहिँ हाम्रो विशेष गरेर हाम्रो दादाहरूको चाहिँ बाटो हो, त्यो गोठ खेतमा जाने। अनि हाम्रो चाहिँ यो बाटो हो होइन, यसरी यो हाम्रो खेतसम्म सामानहरू डेलिभरीदेखि लिएर होइन यताउता गर्नका लागि कृषि खण्ड सडक चाहिँ यो हो। यस्तो छ है, जग्गा चाहिँ यस्तो छ हाम्रो। यतापट्टि देख्न सक्नुहुन्छ यो हो यो हो के भन्छ त यसलाई, गहुँबारी मजाले हरियो भएर गहुँ भएको छ। वारबारे गहुँ मजाले हरियो भएर फलाएछ। वाह, बबाल दृश्य। पारिपट्टि रिठे डाँडो, अनि यतातिर पनि छ। यता चाहिँ यो ड्रागनको यहाँ बिरुवा भइरहेछ है गाइजहरू। यसरी कम्तीमा 15-20 हजार बिरुवा चाहिँ यहाँ रोपिसकेको छ भन्ने सुने हो, कति हो त्यहाँ एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन गाइस। अनि हाम्रो त्यहाँ बुवाले आएर चाहिँ काट्दै हुनुहुँदो रहेछ आलुको बोट, अनि हामी चाहिँ खन्छौँ आलु। देख्न सक्नुहुन्छ है। यो चाहिँ अब गहुँ रुङ्ने बेला भइसकेको छ। गहुँ ठोकेको गहुँ चाहिँ के छ भन्दाखेरि सुगाले अनि त्यो सानो सानो धानचरीले खाइदिन्छ, त्यसलाई हामीले रुङ्नुपर्छ। आजभोलिको रुङ्गाइ कार्यक्रम अब सुरु हुन्छ बिस्तारै। यता लसुन प्याजको खेती यस्तो छ, लसुन त्यतातिर भइसकेको छ। प्याज चाहिँ खास राम्रो भएछ जस्तो मलाई लागिरहेको छैन। यो यसपालिको प्याज पनि राम्रो बिरुवा चाहिँ परेनछ जस्तो लागिरहेछ। ल हाम्रो आलु चाहिँ यहाँ सुरु भइसकेको छ। आलुको देख्न सक्नुहुन्छ, आलुको बिरुवाहरू चाहिँ बोट चाहिँ मरिसकेको छ, यो फल्ने बेला भइसकेको छ। अब यसलाई मजाले खनेर यतातिरको चाहिँ खनिसकेको हो, यति भइसकेको रहेछ। आलु खनेर डोको आधी डोको भइसकेको छ गाइस। अब हामी खन्छौँ र कति हुन्छ त्यो पनि हेरौँला। ल फलो यहाँ चाहिँ यहाँ हाल्ने जोत्दाखेरि चाहिँ बरु खुक खुक। ल साथीहरू, अहिले चाहिँ लगभग हामीले त्यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा खनिसकेका छौँ।
नफेनिका कति साह्रो
अब दुई लाइन बाँकी छ, दुई लाइन साढे दुई लाइन भनौँ न, त्यति बाँकी छ।
दुईपल्ट गोरेको किन साह्रो भएको हो?
खन्दैछ निलमजी पनि आउँदै हुनुहुन्छ खन्नको लागि। यहाँ खन न, आलु टिप न ल, आमा खन्ने छोरी टिप्ने। आऊ
बाउ चाहिँ हेर्ने।
भिडियो कसले खिचिदिने त?
लु यो कसले काटेको त?
कसले काटेछस् अघि? मलाई कति काट्यो भनेर तैँले भनेको थिइस्।
त्यो नानीले हो क्या, मैले होइन। यी गम्मै उ गरेको थिएँ, बङ्गै यत्रो ठुलोलाई चाहिँ हानेछ। मैले हो, आफ्नै छोरीले हो।
त्यता निलम चाहिँ आलु टिप्दैछ है उतातिर। एक डोको लगभग एक डोको चाहिँ भइसक्यो, अब साढे एक डोको हुन्छ होला भन्ने हामीले अनुमान गरेका छौँ। अब यो यसको पनि आधी लाइन खनिसक्यो, यसको 30% आलु खनिसक्यो। ए यस त्यो दुइटा बाँकी छ
चाहिँ पर्छ होला है।
त्यो मैले डोको नचलाऊ भने है,
हालेको
पर्दैन हाल्नु।
मेरो डोको।
लु खा, हिँड्नु न साथी भने।
आलु। यति त्यति हालेपछि एक डोको भइहाल्छ, अनि त्यसको आधी डोको हुन्छ। से रे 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 से ल एफपिभी ड्रोनमा चाहिँ यस्तरी उठ्छ होला, यस्तरी हेर्ने।
जाऊ जाऊ जाऊ, लिएर आऊ जाऊ।
तरकारी तरकारी आलु तरकारी 100को 5 किलो, 100को 5 किलो, 100को 5 किलो। यहाँ थरी थरीको छ। यहाँ 100को 6 केजी, यता देखा, यता यो 100को 6 केजी है, यता 100को 6 केजी, यता है 100को 5 केजी है। यो 100को 4 आलु है, आलु लोकल अर्ग्यानिक आलु है।
भोलि नहाल है
यतातिर तपाईँहरू यो सानो डोकोकै लानुहुन्छ भने चाहिँ यो 100को 3 केजी है।
त्यहाँ नहाल।
यो चाहिँ राम्रो खालको एकदम मिडियम खालको छ, यसमा चाहिँ खास कुनै रोगहरू लागेको छैन है। अर्ग्यानिक आलु है, 100को किन आउनु है, यो शनिबारे बजारमा आउनु है, शनिबारे बजार लगाइरहेको छ खेतमा अर्ग्यानिक आलु है। 100को 5 केजी, 100को 5 केजी है। यतातिर अर्को छ, फेरि अर्को क्याटेगोरी, हामीसँग 3 क्याटेगोरीको आलु छ। 100को 5 केजी, 100को 10 केजी लानुहुन्छ भने यस्तो ठुलो पारेको आलु लान सक्नुहुन्छ। अनि 100को 5 4 केजीमा चाहिँ एकदम राम्रो खालको आलु छ, यत्रो यत्रो साइजको पाउनुहुन्छ 100को 5 केजी। ल ल ल आउनु छिटो।
ए 100 केजी त पाइँदैन, एकैचोटि 100को 10 कि 5 केजी लानुहोस् कि 3 केजी लानुहोस् कि 4 केजी लानुहोस् है।
4 केजी।
4 केजी लिनुहोस्,
Thank you.
100 रुपियाँ ल्याउनुहोस् पैसा।
उधारो भन।
ल गाइजहरू, आजको तरकारी पसलमा हाम्रो यहाँ त छ, यता पनि छ यता पनि छ। यस्तो खालको पैसाले हुँदैन। तपाईँहरूलाई यस्तै खालको आलु चाहिएको छ, जरा शुद्धै अर्ग्यानिक तपाईँहरूलाई ढाँटेको लाग्छ भनेदेखि भर्खरै उमारेको यस्तो खालको हामी यहाँ स्याम्पल पनि राखेको छ गाइस है। यसरी हामी बेच्छौँ है तरकारी, आलु तरकारी है। अब अलि बारपछि फेरि हाम्रो लसुन पनि हुन्छ, लसुन पनि तपाईँलाई चाहिन्छ भने उता देखाइदिनुहोस् त लसुन पनि हो। यहाँ त आएपछि चाहिँ उमै किन्न पाउनुहुन्छ खेतमै। ल त शनिबारे बजारमा आउनुहोस् है, आलु किन्न छिटो आउनुहोस् है, आउनु ढिलो नगर्नुहोस् है, आउनुहोस् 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 आउनुहोस्, आलु किन्न आउनुहोस्। ल यार गाइसहरू, आलु खनेर पनि यहाँ बेच्न राखिसकेको छु है, लाइन नै यसरी यहाँ यसरी राखिसकेको छु। अब बेच्दा बेच्दा यहाँ भोक लाएर चाउचाउ खाँदैछौँ। रम्पम चाउचाउ, यो रम्पम चाउचाउ पनि नेपालमा चाहिँ खै कुन क्वालिटीको बेच्छ होइन, यसको पनि थुप्रो क्वालिटी हुन्छ अरे क्या, विदेश जाने अर्कै क्वालिटीको हुन्छ अरे। हामीले खाने चाहिँ अब त्यस्तै थर्ड क्वालिटीको होला होइन।
लिन लिन नानीलाई।
अब बजार उठ्ने बेला भइसक्यो, मेरो कामदारहरू पनि खाँदैछ उता, अर्को कामदारले अब नबिकेको आलुहरू चाहिँ उता डोकोतिर खनाउँदै हुनुहुन्छ। त्यो पनि ए यस्तो खालको आलु लानुहुन्छ भने चाहिँ 100को तपाईँहरूलाई 10 केजी नै दिन्छु, अघि नै मैले भनिसकेको छु। गाइजहरू यस्तै छ आजको दिनचर्या, यसरी नै बितिरहेछ। अब केही समयपछि चाहिँ तरकारी पसलै खोल्नुपर्छ कि जस्तो पनि को अनुभव, त्यस्तो खालको महसुस अनुभव भन्न आयो, त्यस्तो खालको चाहिँ फिलिङ्सहरू आइरहेछ। के हुन्छ के छ त निलम, तरकारी पसल खोल्ने त तिम्रोमा खोल्ने? ल अब निलम र बाउछोरी कम्पनी भनेर एउटा खोल्नु पर्ला, तरकारी पसल चाहिँ खोल्नु पर्ला जस्तो लाग्दैछ। अनि निलमको डोको खै त, निलम त्यो भरि नबोक्ने, ऊ त्यहाँ छ निलमले अब त्यसमा बोकेर चाहिँ टक्क लान्छ। पहिले त अलिकति खाउनु हौ चाउचाउ, बिरामी भएको मान्छेले धेरै चाउचाउ खानु हुँदैन त। सबैसँगले आलु पनि हार्भेस्ट गरियो है। र यसलाई अब सबभन्दा ठुलो समस्या भनेको आलुलाई स्टोर गरेर चाहिँ राख्नुपर्छ, यसलाई नबिग्रिने गरेर। खास हामीलाई चाहिँ ऊ थाहा छैन नि त, यो कसरी राख्ने आलु भन्ने थाहा छैन। आलु चाहिँ राख्नुपर्छ, कसरी राख्ने भन्ने कुरा युट्युब हेरेर पनि थाहा हुन्छ। पानी खाइदिउँ है त, पहिला पानी खाइदिउँ। अनि तपाईँहरूलाई एउटा कुरा भन्नु भन्ने थिएँ, के कुरा भन्ने भनेको थियो भन्दाखेरि चाहिँ यो जति पनि खेतहरू छ नि हाम्रो यो वरिपरि देख्नु भएको छ नि, यो सक्कसँगले यो खेत हाम्रो खेत होइन, यतापट्टिको यो खेतहरू यो त उता पऱ्यो खरे छ, खरे पारी पारी ड्रोन भएको भए म ड्रोनबाट थिचेर देखाइदिन्थेँ। अब अगाडि नै खिचेको भिडियोहरू फेरि के डाउनलोड गरेर हाल्नु भनेर यो को लो घोप्टी त नि आलु। अनि यो पुरै यतापट्टिको यो पर परै देख्नु भएको यो वरिपरिको यो बिघौँ बिघा जमिनहरू चाहिँ के छ भन्दाखेरि 2028 विक्रम सम्वत 2028 सालमा चाहिँ नापी भएको जग्गा सरकारले नापी गरेर लाल पूर्जा दिनको लागि चाहिँ सुरु गरेको जग्गा हो अरे यिनीहरू। अनि नापी पनि भएको थियो अरे यो एरियाको जग्गाहरू। त्यतिखेर ठाउँ ठाउँमा जङ्गलहरू थिए, कति नापी भए कति नापी भएनन्। र नापी भएको जग्गाहरू चाहिँ त्यतिखेर के भयो अरे भन्दाखेरि चाहिँ धेरै जग्गाहरू लाल पूर्जा दियो, तर यो एरियाको चाहिँ ब्लक भयो, जग्गा चाहिँ नापी भए पनि लाल पूर्जा दिएन। किन त भन्दाखेरि यो चाहिँ वन क्षेत्र नापेको कारणले गर्दाखेरि वन क्षेत्रहरूको जग्गाहरू चाहिँ नाप्यो र त्यसलाई चाहिँ सरकारले अब यो चाहिँ नापी नदिने भनेर त्यतिखेरको अब त्यसका धेरै कुराहरू छ त्यो भित्रभित्र, त्यो तपाईँहरूलाई अब त्यति भन्दिनँ, तपाईँहरूलाई पनि थाहा छँदैछ। र थाहा नहुनेहरूलाई चाहिँ त्यो ब्लक भयो जग्गा, वनको मुद्दा पर्यो, रोकियो।
त्यसको प्रोसेसै हुन पाएन होइन। लाल पूर्जा आउन समेत त्यो धेरै भित्रभित्रका कागजपत्रहरू मिलाउने कुराहरू चाहिँ हुनै पाएन। जस्ट एउटा नापी भयो। 2078 सालमा पनि जग्गा यहाँ यो पनि नापे हो, त्यतिखेरको जस्तै भयो भनौँ न होइन। त्यतिखेर पनि यो चाहिँ के के भयो, त्यो नाप्नु चाहिँ पुरा भएन, त्यस्तै भयो त्यो 2028 सालको हाम्रो यो एरिया चाहिँ। अनि तर अहिले चाहिँ अनि त्यतिखेर त्यो भइसक्यो र त्यो भइसकेपछि मुद्दा परेको जमिन यो जङ्गल एरिया भनेपछि मान्छेहरूले त्यति बसेनन् यहाँ, कोही डराएर बसेन, कोही कसैले आफूले उ गरेको पनि अब यो नापी भएन, त्यतिकै ऐलानी नै बस्यो, सरकारकै जमिन भइहाल्यो भनेर कति बसेनन्, कतिजनाले भोगचलन गर्दै गरे र त्यसपछि अब कालान्तरमा आज 82 साल भयो हुँदाखेरिसम्म आइपुग्दाखेरि चाहिँ यहाँ एउटा जग्गा चाहिँ कम्तीमा पनि 10जनाले, कसै कसैको त 10जना समेत बिक्री वितरण भइसक्यो राजीनामाको आधारमा होइन, बेचे ऐलानी जग्गा यो भनेर साक्षी राखेर बेचे। र त्यो जग्गाहरू जसको नाममा नापी भएको त्यतिखेर एउटा चाहिँ त्यतिखेर नापी गर्दाखेरि सुरुमा कसको जग्गा थियो त भन्ने थियो, त्यतिखेर जसको नाममा टिपाएको थियो उनीहरूले नै राजीनामा दिएर बेचेको जग्गाहरू पनि छ। त्यसरी बेचे। आज 10औँ वर्ष के अरे 50औँ वर्ष भइसक्दाखेरि सम्म आइपुग्दाखेरि चाहिँ अहिले के गर्दो रहेछ भन्दाखेरि चाहिँ यो मालपोतले यो चाहिँ छुटपुट भएको कसै कसैको चाहिँ पहिलादेखि नै बसी आफै बसी आएको अनि उसैले बसी आएको, विभिन्न कारणले लाल पूर्जा पाउन छुटेका जग्गाहरूको चाहिँ त्यसरी लाल पूर्जा दिने रहेछ। अहिले यो सूचना निकाल्दो रहेछ र त्यही सूचना खुलेको रहेछ र त्यसको आधारमा चाहिँ अहिले चाहिँ के गरिरहेछ भने त्यो जतिखेर उनीहरूले आफ्नो नाममा नापे अनि तिनीहरूले चाहिँ अहिले यो जग्गा चाहिँ हाम्रो हो भन्ने खालको चाहिँ उनीहरूले गरिरहेछ। र उनीहरूले पनि के भनेको छ भने हामी लाल पूर्जा झिक्छौँ र तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, तर हामीले चाहिँ पैसा तिर्नु पर्यो भन्ने खालको कुरा गरिरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ ठुलो विवाद भइरहेको थियो यो एरियामा। अहिले चुनाव पनि आउँदैछ, एजेन्डाहरू के के छन् अहिलेका पार्टीहरूका आफ्ना आफ्ना विभिन्न पार्टीहरूको, त्यो मतलब हामीलाई त्यति धेरै चासो छैन। तर हाम्रोमा चाहिँ यहाँ चाहिँ के छ भने यो 50औँ वर्षमा हामीले 20औँ वर्ष भोगचलन गरेको जग्गाहरू चाहिँ अहिले फेरि त्यो पुरानै मान्छेहरूले यहाँ चाहिँ हाम्रो हो भनेर तिनीहरूले बेच्ने बेलामा बेचे, त्यतिखेर केही लिएर होइन, अनि उनीहरू चाहिँ हाम्रो जग्गा हो भनेर लाल पूर्जा निकाल्नका लागि तत्पर लागि परेको एक हिसाबले भनौँ न यहाँका बुद्धिजीवीहरू नेता भनिने मान्छेहरू नै त्यसरी चाहिँ अहिले लागि परेको हामी देख्छौँ होइन। र त्यसमा चाहिँ के छ भन्दाखेरि यदि साँच्चीकै उनीहरू नेता उनीहरू बुद्धिजीवी हुने हो भने अब त्यो 2028 सालमा नापी भएको कुराहरू चाहिँ वनको मुद्दा परेको त्यसलाई चाहिँ खारेज गरेर अब चाहिँ जसले भोगचलन गरिरहेछ उनीहरूलाई नै नपाउने, उनीहरूलाई नै दिने भन्ने हो। यदि उनीहरूमा इमान्दारिता, उनीहरूमा चाहिँ त्यो खालको इमान्दारिता मानवीयता छ भने। तर उनीहरूलाई चाहिँ के छ भने एउटा चाहिँ भूमाफिया जसरी चाहिँ पैसा असुल्नको लागि चाहिँ एउटा पर्सेन्टेजको आधारमा काम गरेको जस्तो चाहिँ अहिले देखिन्छ। उनीहरूले चाहिँ अहिले के सहमति समेत गरेको थियो भने खै कति प्रतिशत हो पैसा चाहिँ जो भोगचलन गरिरहेको छ उनीहरूले जसको नाममा छ आउँछ लाल पूर्जा उनीहरूलाई दिएर चाहिँ अनि जमिन लिने भन्ने खालको चाहिँ कुरा गरेको थियो। त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले 75% अथवा भनौँ 90% मान्छेहरूले चाहिँ त्यो तिर्न सक्ने अवस्था चाहिँ थिएन। त्यसमा चाहिँ अब ऋणै गर्नुपर्ने अवस्थाहरू आइसक्ने अवस्था थियो। एकचोटि दुईचोटि जग्गा किन्नुपर्ने एक हिसाबले भनौँ न, पहिला होइन एकचोटि किनियो जुन चाहिँ राजीनामाको आधारमा जग्गा किनियो ऐलानी जग्गाहरू, र पछि फेरि अब यो लाल पूर्जा पाउँदाखेरि चाहिँ फेरि त्यति नै लगभग त्यति नै पैसा चाहिँ तिर्नुपर्ने अवस्था चाहिँ सिर्जना गराउन आँटिसकेको अवस्था थियो। र अहिले चाहिँ यो जति भोगचलन गरेका यहाँ एक हिसाबले सानो सर्वे गर्दाखेरि निवेदन दिँदाखेरि चाहिँ कति थियो भने लगभग 100 घरधुरी मान्छेहरू चाहिँ त्यस्तो खालको पीडित मान्छेहरू रहेछ यहाँ त्यसरी बसोबास गरिरहेको रहेछ होइन। त्यस्तो खालको समेत भएको जग्गाहरू यो होइन। अनि यहाँका किसानहरूलाई चाहिँ एक हिसाबले त्रासै छ, यो जग्गा भएर यो सम्पत्ति भएको हो कि होइन भन्ने खालको भइरहेछ। यहाँका कैयौँ मान्छेहरूले चाहिँ के गरेका छन् भने आफ्नो नम्बरी जग्गाहरू बेचेर चाहिँ यो अलिकति राम्रो एरिया र अलिकति सुविधा, त्यतिखेर त पारी बाटोहरू पनि बनेको थिएन यो मदन भण्डारी राजमार्ग, र त्योभन्दा अगाडि नै आएका बसोबासहरू हुन्। त्यतिखेर चाहिँ यहाँ चाहिँ अब बाह्रै मास गाडीहरू चल्ने भन्ने हिसाबले चाहिँ यहाँ मान्छेहरू आएर बसे आफ्नो नम्बरी जग्गाहरू बेचेर। हामी पनि त्यही हो, 2064 सालमा हामीले थुप्रो जग्गा बिघौँ जग्गाहरू चाहिँ हामीले बेचेर आएर चाहिँ यहाँ चाहिँ किनेको यो चाहिँ ऐलान जग्गा।
र त्यस्तो खालको जग्गाहरू, त्यस्तो खालको चाहिँ एउटा परिदृश्य, एउटा त्यो खालको घटनाहरू अहिले घटिरहेछ होइन। यहाँ चाहिँ एउटा भूमाफियाहरू चाहिँ पहिला पहिला सहरतिर मात्रै हुन्छ भन्ने सोचेको थियो, तर गाउँघरतिर पनि त्यसरी चाहिँ सलबलाइरहेको अवस्था हामीले देख्यौँ होइन। त्यस्तो खालको सिर्जनामा उनीहरूले त्यतिखेर केही न केही लिएर जग्गा बेचे, भोगचलन गरेका जग्गाहरू बेचे र पछि फेरि त्यो जग्गा चाहिँ हाम्रो हो भनेर आउँदाखेरि चाहिँ उनीहरूको नैतिकतामाथि प्रश्न चिन्ह उठ्छ। र यो अरूले गरेको भए खासै फरक पर्दैन थियो होला, तर अलिकता चिनिएका मान्छेहरू होइन, जो चाहिँ गाउँ समुदायमा कुनै कार्यक्रम भइहाल्यो भने अथवा कुनै राम्रो नराम्रो घटना हुँदाखेरि चाहिँ ती मान्छेहरूलाई चाहिँ राख्नुपर्छ। उनीहरूको चाहिँ निर्देशन, उनीहरूको चाहिँ के भन्छ विचार, उनीहरूको चाहिँ योजनाहरू सुन्ने खालका त्यस्ता खालका मान्छेहरूले नै। र कोही कोही त त्यस्ता मान्छेहरू जुन जो उदाउँदा मान्छेहरू होइन, अब युवा भर्खरका भन्ने मान्छेहरू समेत त्यसमा लागि परेको चाहिँ हामीले एक खालको देख्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ के गर्ने, यो टोलवासीहरू जति छन् यी त्यो वासीहरूमा चाहिँ एक प्रकारको नैरस्यता सिर्जना भएको छ। त्यस्तै छ हाम्रो यो जग्गा पनि त्यस्तै जग्गा हो होइन। अब केही करिब भइपरि आयो यताउता गर्नु पऱ्यो भने यो जग्गा न बिक्री हुन्छ न बेचबिखन हुन्छ। अबको चुनावी एजेन्डा जसले भोट माग्न आउँछ सायदै यो गाउँको मान्छे भोट हाल्न जान्छन् कि जाँदैन भन्ने कुरा पनि हो। भोट हाल्न गइहाल्यो भने पनि यो कुराहरू चाहिँ बिर्सँदैन, यो कुरा मनमा छ। र यदि साँच्चीकै जनताको लागि काम गर्ने नेताहरू हुनुहुन्छ भने चाहिँ यो एरियालाई यो 2028मा नापी भएका जग्गाहरूको त्यो जुन कुराहरूको छ त्यो खारेज गरेर फेरि नयाँ नापीको आधारमा चाहिँ यो लाल पूर्जा दिनुपर्छ। किनभने त्यसमा विवाद हुँदैन, कसैले कसैलाई केही पैसा तिर्नु पनि पर्दैन, जसले जे भोगचलन गरेको छ त्यसकै नाममा लाल पूर्जा दिन सकिन्छ। त्यो एउटा त्यो खालको त्यो बाहेक अरू हुनै सक्दैन। यदि त्योभन्दा 2028लाई नै बिउताउने हो भने चाहिँ त्यसमा कसैले न कसैले पर्सेन्टेज खान्छ, पैसा खान्छ, एउटा भूमाफियाको जसरी काम गर्छ भन्ने कुरामा मलाई चाहिँ स्पष्ट त्यो खालको चाहिँ मलाई लागेको छ। त्यो नै हुन्छ होइन, पैसै तिर्नुपर्छ र सक्नेले तिर्ला नसक्नेले चाहिँ अब आफ्नै जग्गामा भर पर्ने मान्छेहरूलाई त ठुलो क्षति हुन्छ, उनीहरूलाई एउटा असरै पर्छ भन्ने मलाई लाग्छ है। तपाईँहरूमा नि यसमा राय सुझाव कमेन्ट गर्नुहोला, के भन्नुहुन्छ तपाईँहरूलाई लागेको चाहिँ के भन्छ विचारहरू तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै आजको यो कार्यक्रम खन्ने कार्यक्रम चाहिँ यहीँ सकिन्छ र हामी लाग्नेछौँ हाम्रो घरतिर। भिडियो हेर्दै गर्नुहोला है त गाइस। ल गाइसहरू, अहिले चाहिँ यसरी डोकोमा आलु बोकेर लाग्यो है। निलम, किन यहाँ घोप्ट्याएको आलु?
उहाँ पानी खेलेको।
यहाँ यसरी एक काल्टिन, यता एक डोको है बोकेका छौँ, अनि यता निलमले पनि एक डोको, उसको आफ्नै डोको छ फेरि, कति केजी जति अट्छ कि नि। यति आलु बोकेर हामी लाग्दैछौँ घरतिर। अब गएर घर गएर खानाहरू चाहिँ दाल त पाकिसकेको छ, खानासाना पकाएर खाएर अनि नुहाउनु पर्नेछ। आजदेखि चाहिँ फेरि गेम खेल्न चाहिँ गइँदैन होला। ओह ल ल साथीहरू, फाइनल्ली घर आइपुग्यो है। अब आलु चाहिँ कहाँ राख्ने भन्ने कुरा छ, डोकोभरि आलु, निलमको डोको त्यहाँ छ, अनि यहाँ बनाउँदैछौँ हामी आलु राख्ने ठाउँ। अब यतातिर बाख्रा खुर्छ, यता आलु। अब बाँदरले कतिको राख्ने हो त्यसमा चाहिँ अब बाँदरबाट जोगाउन गाह्रो छ होइन। बाँदर आतङ्क अस्ति तपाईँहरूलाई मैले भनिहालेँ, मैले फेसबुकमा
यहाँ राख्नु त, यहाँ मिलाउनु पर्यो पहिला।
कस्तो मिला पहिला त्यो मिलान
होइन क्या, यहाँ राख्नु नि तपाईँ दुई, हामी दुईजना मिल्नु पर्यो।
ल यसरी ल त मैले बोकेको डोको चाहिँ भइहाल्यो, यसरी राखेको छौँ। अब कसरी राख्ने भन्ने कुराहरू कसैले बालुवामा गाडेर राख्छ आलु, कसैले के के गरेर राख्छ होइन।
यो डोको उठाएर झार्नु त आलुसँगै उठाउनु न यसरी क्या।
अब हामी चाहिँ यसरी राख्दैछौँ। यता उठाउनु
यी एकैको कुनामा राख्ने चाहिँ यो मम्मीले राखेको भएन क्या, यो पातुलो भयो क्या,
ल, यस्तोमा बस्छ त घाम पर्दो रहेछ नि त त्यहाँ केले।
ऊ छोप्नुपर्छ क्या ऊ सिरकले,
ल अब आलुलाई पनि सिरक गोडाएर सुताएर चाहिँ राख्ने यहाँ प्लानिङ भइरहेछ।
यो अलिक पातलो भयो क्या।
अब के हुन्छ यस्तो आलुहरू तरकारी के भन्छ कुनै पनि कृषिजन्य उत्पादन भएका तत्त्वहरू हुन्छ, तिनीहरूको चाहिँ सुरुवातदेखि नै उत्पादनदेखि नै हार्भेस्टिङसम्म चाहिँ कसरी गर्ने भन्ने एउटा अभिमुखीकरण हुन्छ नि त, ओरिएन्टेसन।
ऊ त्यो ऊ दिनु त मलाई। झरिगयो।
त्यो चाहिँ किसानहरूलाई गराउन सके भने पनि एउटा राम्रै हुन्थ्यो होला जस्तो लाग्छ हौ मलाई त। खास कृषि शिक्षा स्वास्थ्य के के भन्छ है, मान्छे बेसिक स्वास्थ्यमा गर्नुपर्ने कुराहरू, बेसिक शिक्षामा गर्नुपर्नेहरू कुराहरू, बेसिक शिक्षामा गर्नुपर्ने कुराहरू चाहिँ त्यो त्यत्तिकै हराएर ओझेल नै परिरहेको हुन्छ क्या। अब यही त हो नि, हामीले जति यति उत्पादन गरेको नि आलु, यति नै हामीले अलिकता पनि नबिग्रिकन हामीले जति समयसम्म राखेर रिस्टोर गरेर खान सक्नु पनि एउटा राम्रो कृषिको ज्ञान हो नि त, कृषि ज्ञान हो त्यो। हामीलाई त्यो ज्ञान छैन नि त। त्यो ज्ञान लिन सके यदि कसैले थाहा छ भने ठिक छ, कसैले पैसा तिरेर लिन्छ भने त्यो ठिक छ, तर सरकारले कृषिलाई यता हेर्नुपर्ने कुरा त यहाँ हो नि त। यस्तो कुराहरूमा चाहिँ निःशुल्क तालिमहरू समय समयमा ओरिएन्टेसन, यो फेरि यस्ता कुराहरू भनेको समयअनुसार परिवर्तन हुन्छ कि, जस्तो अपडेट हुँदै जाने कुराहरू होइन, एकचोटि दिएर मात्रै हुँदैन, समय समयमा प्रत्येक वर्ष होइन अब नयाँ अपडेटहरू जाँदै गऱ्यो भने चाहिँ अनि न कृषिको कुराहरूदेखि लिएर अरू कुराहरू पनि बिस्तारै अपडेट हुन्छ नि त होइन, विकास हुन्छ। अब कसैले लामो समयसम्म रिस्टोर गर्न सक्यो भने त उनीहरूले लार्ज क्वान्टिटीमा उत्पादन गरेर उनीहरूले चाहिँ अब भाउ आएको बेलामा बेच्यो भने उनीहरूले मनग्गै आम्दानी लिन सक्छ होइन। अहिले त हाम्रो दुधौलीमा चाहिँ हाटै हाट लाग्छ, हाटैमा लगेर बेच्यो भने पनि हुन्छ। अहिले के छ भने किसानहरूलाई बिग्रिन्छ भनेर एकदम सस्तो सस्तो दरमा चाहिँ बेच्नुपर्ने अवस्था छ कि। अहिले धेरै किसानहरूले चाहिँ त्यसै गरेको देखिरहेको छु मैले। अब यतातिर ध्यान छैन स्थानीय सरकारदेखि लिएर अब सबैको भन्दाखेरि चाहिँ भने जस्तो हुन्छ होइन।
घोटाउनु यहाँ राख्नु
अब चित्त चाहिँ कसैले पनि नदेखाउँ, कुरा यस्तै हो।
बिस्तारै
ल गाइस, मैले यहाँ घोट्याइदिएँ त सर, गोप्रोको ब्याट्री पनि 25% भइसक्यो।
तान्नु।
ल एउटा डोको घोट्याइयो, यसरी छ है। अलिकता आलुमा चाहिँ यस्तो खालको दुलो दुलो, यो सायद किराले खाएको होला कि के रोग त होइन, त्यो यस्तो छिद्र छिद्र पारेर चाहिँ कस्तो दुलो दुलो के हो गाइस, कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ अझ अझ मजाले यो चाहिँ रोगै हो। आलुको त्यति वेट पनि छैन हौ फेरि। यस्तो
ऊ त्यो एउटा ल्याउनु त।
निलम आलु देख्दा कस्तो महसुस भइरहेछ त। ल साथीहरू, अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो, खाना मजाले पाकिसक्यो। अनि हामीसँग छ यहाँनिर यो गेडागुडी, अनि त्यसपछि आलुको चाहिँ यो भुजिया टाइपको छ। अनि एकदमै मनपर्ने, मैले तपाईँलाई भिडियोको सुरुमै देखाएको थिएँ कागतीको एक चामो छ। अनि त्यसपछि हाम्रो अर्ग्यानिक लोकल भैँसीको एकदमै प्योर घिउ देख्न सक्नुहुन्छ है, यसरी चाख्नु पनि पर्छ। अनि यो भइहाल्यो चामल होइन, चामलको भात। त्यसपछि छ अचार, यो चाहिँ मोमो टाइपको अचार छ, यति चाहिँ छ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ घिउ र हामीले तरकारी बा के अरे बा खेतमा फलेको लसुन हानेको अर्ग्यानिक दाल देख्न सक्नुहुन्छ। यो पनि सट्ट यहाँ हाल्ने, यो माथि यसरी नै है। अनि खाँदैछौँ हामी बाउछोरी। यतातिर चाहिँ मेरो एकदमै एकलौटी बेटी हुनुहुन्छ निलम कुमारी लुङ्गेली मगर है। उहाँलाई चाहिँ अलिक सन्चो छैन, त्यस कारण त्यति बोल्नु भएको छैन, उता खाँदै हुनुहुन्छ। म यसरी खाँदैछु। यो घिउ चाहिँ चट्ट मोल्ने हो माथि अनि खाने हो। र काम गर्नुपर्ने छ अहिले, के काम छ अरे, के काम छ र काम छ त्यहाँनिर अलिकता त्यो अहिले तपाईँलाई मैले टमाटरको बिरुवा देखाएको थिएँ नि, त्यो चाहिँ अब ठुलो भएपछि लत्रिन्छ, त्यहाँ चाहिँ भाटा फुटाएर यस्तो भाटा हाल्नुपर्ने छ है त गाइस। ल हेर्दै गर्नु होला। अहिले चाहिँ मध्याह्न 12 बजेको छ अनि यति यो समय पनि म चाहिँ काम नै गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो बार लाग्छ होइन। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो टमाटर छ नि त, यो टमाटरलाई चाहिँ यहाँ ल्याएर चाहिँ फलाउने हो कि। तपाईँहरूले देख्नु होला, यहाँ ल्याएर चाहिँ टक्कसँगले यो टमाटरहरूलाई सट्ट यहाँ राख्ने भोलिपर्सि ठुलो भएपछि। अनि त्यसरी फलाउनका लागि नै यो बारहरू बाँध्यो, त्यसरी बाँसहरू फुटाएर टक्क भाटाहरू राखेर कपडाको ध्वजाहरू च्यातेर बाँधिसक्यौँ। अब फेरि अनि के पनि छ भन्दाखेरि अस्ति चाहिँ हामीले यो झोलहरू टाँगेर, झोल भन्दा पनि त्यो हरियो त्यो पर्दा के भन्छ त्यसलाई, के कम्पाउन्ड जाली होइन, त्यो यसरी राखेको थियो यहाँ कुखुराहरू यता जान यता नजाओस् भनेर। त्यसलाई चाहिँ अब झिकेर अब यता चाहिँ यति पुरै यता त बन्दै गरिदिने। अनि के गर्ने भन्दाखेरि बन्द गरेर अब यताबाट चाहिँ खोल्ने भनेर हामी चाहिँ यहाँ सोच गरिरहेछौँ। कुखुराको खोर चाहिँ ढोका चाहिँ यता हो, अब यता चाहिँ चराउन पठाउने हामी कुखुरालाई। अहिले कुखुरालाई यो बिरामी पनि भइरहेछ, रोग आइरहेछ, सानो सानो चल्लाहरू झोक्राइरहेछ, औषधि लाएर चाहिँ खुवाइरहेछौँ। अब यसले कतिको काम गर्छ भन्ने कुरा हो औषधिले। अब काम सकिएको छैन, अझै छ काम चाहिँ। के बाँकी छ भन्दाखेरि नि साथीहरू, हाम्रो अस्ति नै ल्याएको एउटा बाख्रा बेचेर दुईवटा खसी हामीले ल्याइसकेका छौँ आइतबारे बजारबाट, खन्ने आइतबारे बजारबाट। एउटा कालो एउटा कालो सेतो दुईवटा चाहिँ गाइजहरू। अनि हामीसँग जम्मा 3वटा खसी भएको छ अहिले। अब फेरि यहाँनिर चाहिँ यसरी यो कम्पाउन्ड जालीलाई सर र उहाँ परेसम्म बाँस घाटीसम्म लगाइदिने, किन भनेदेखि यो भित्र पनि कुखुराहरू चाहिँ आउँछ, यो कुखुराहरूलाई बाहिर नजाओस् र कहिलेकाहीँ बाहिरको कुखुरा यताभित्र पनि नआओस् भनेर हो। किनभने हामीले यो मानेको पत्ता पनि हामीले यो भित्र चाहिँ रोपेका थियौँ। अहिले चाहिँ अब यसको समय होइन, यो चाहिँ यतिखेर मरेर अब टुसाउँदैछ। अनि अब यो चाहिँ टुसाउँदै गरेको चाहिँ सबै बाख्राहरूले अनि कुखुराहरूले खाइदिन्छ, त्यसलाई छेक्नु भयो भने हामीले चाहिँ अब यो कम्पाउन्ड जाली यसरी वार पार हामीले लगाइदिने त्यहाँ सोचिरहेको छौँ। यता त दादाहरूको भइहाल्यो उतापट्टि, अनि हाम्रो चाहिँ यतापट्टि छ। अनि यसरी वार पार लाउनु पर्ने छ। अब जालीहरू चाहिँ सबै सिद्धिनै सक्यो, कम्ती पनि 5-6 वर्ष भइसक्यो किनेको, त्यसलाई नै हामीले दुख जेल गरेर लगाएका थियौँ है। त्यो अब त्यो कुहिसक्यो, च्यातिसक्यो। सोचेको चाहिँ मैले के हो भने यो सुपारीको तपाईँहरूले बिरुवा देख्न सक्नुहुन्छ, यो सुपारीको बिरुवामा चाहिँ अड्काउने त्यो जालीलाई भनेर सोचिरहेको थियौँ। त्यो भएर अब बाँसहरू लाउँदा लाउँदा एक वर्ष 2 वर्ष हो, धेरैमा 2-3 वर्ष टिक्छ, त्यसपछि त त्यो मक्किन्छ, ढल्छ, हावाले ढालिदिन्छ। अब त्यसलाई चाहिँ पर्मानेन्टली रोपिदिएपछि त काम गरिहाल्छ, त्यसलाई त्यहाँ हामी लगाइदिन्छौँ। अनि हेरौँ अब यहाँ खाल्टो साल्टो खनेर यो चाहिँ यो ल खाल्टो खन्दैछु है गाइजहरू। म चाहिँ अहिले यहाँनिर यसरी दुलो दुलो पारिरहेको छु, यसरी हानेर। अब क्यामेरा समाइदिने मान्छे पनि छैन अहिले चाहिँ, अब आफैले समाउँदै खन्दै गरिरहेको छु। धेरै काट्दिनँ, हल्का हावाले नढालोस् होइन। त्यसरी यहाँ सायद यहीँ पहिला दुलो खनेको थियो होला, डुब्थ्यो कि क्या, त्यसले गर्दा कमलै भइरहेछ यस्तो सुक्खामा पनि। यस्तै छ है गाइस। के छ यहाँनिर अडिन्छ कि क्या, ल अडिन्छ जस्तो छ। ल ठिक छ है। अर्ग्यानिक मैले स्ट्यान्ड भेटाएको छु, तोरीको कुसौरो यसरी खन्नलाई हुने रहेछ। पहिला चाहिँ मैले लास्टै कुखुरा पालेको थिएँ, मसँग ह्याचरी मेसिन, अहिले तपाईँलाई म ह्याचिङ मेसिन पनि देखाउँछु। म आफैले त्यो सामानहरू ल्याएर जोडेर बनाएको, एकदम सक्सेस पनि भएको थियो। कम्तीमा पनि 80-90% चाहिँ चल्लाहरू निस्केको थियो। र पछि अलिकता समस्या भएर मैले पुरा पाल्न छोडेँ, अलिकता मसँग जग्गा पर्याप्त भएन होइन यहाँ, त्यसले गर्दाखेरि कुखुराहरूलाई धेरै दाना पानीहरू दिनुपर्ने भयो, चराउने ठाउँ भएन। त्यसले गर्दाखेरि चाहिँ मैले पाल्न सकिनँ है, अनि पछि छोडेँ नै। अब अहिले फेरि अलिअलि पाल्न थालिएछ, तर त्यसरी लार्ज क्वान्टिटीमा चाहिँ अब पाल्न सकिँदैन होला, किनभने जग्गै छैन। जग्गा भयो भने चाहिँ पाल्ने मसँग आइडिया चाहिँ थियो कसरी पाल्नुपर्छ भनेर, अलिकता घाटा पनि लाग्यो, त्यसले गर्दाखेरि मन मरेर अगाडि बढिएन। भयो लिजमै जग्गा लिएर पनि गर्ने चाहिँ सोच गरिरहेको थिएँ, तर अलिकता समस्या भयो। यस्तै छ, कृषि गर्न सजिलो छैन। हामीसँग नम्बरी जग्गा नभएको कारणले गर्दाखेरि फर्म दर्ता गर्न सकिएन। अनि फर्म नभएपछि अब यसो अलिअलि अलिअलि आउने अनुदानहरू पनि लिनलाई चाहिँ गाह्रै पऱ्यो। त्यसले गर्दाखेरि अलिकता मन मरेर छोडिदिएँ। अब यस्तै छ अहिले, जे हुन्छ त्यसैमा रमाएर काम गरिँदैछ, काम गर्दैछौँ, अगाडि बढिँदैछ होइन। अब यो त पहिल्यै ऊ रहेछ कि क्या जस्तो लाग्यो मलाई, पहिल्यै खाल्टो खनेको थियो होला, त्यसले अलिक कमल, त्यसले गर्दा कमलो भयो। अर्को खाल्टो खन्दा पनि यस्तै भेटिएदेखि त खुब स्वाद हुन्थ्यो यार।
अब चाहिँ ढुङ्गा भेट्न थाल्यो। लगाइछ एक हात जति त खनियो। ल अब भयो, ल यति खनिहाल्यो। यति दुलो भएपछि अब त्यसमा चाहिँ अब यो त छिर्दैन है, यो छिर्दैन, यही हाल्नु पर्ला। के बाटोमा त नयाँ नयाँ गाडीहरू गुडिरहेछ, नेताहरू आएको नि क्या। अनि बैठकमा त गइसकेको, अनि तैँले यसो त्यहाँ कुराकानी गर्नु पर्दैन थियो? त्यो त पारी दिदीलाई फोन लाग्यो, कहाँ गएको त? गाइज हाम्रो त त्यो दृश्य त पुरै 360 भ्यू ल सरर। अनि हाम्रो मेन कामको आजको ठेकदार चाहिँ उयो छ, कहाँ हाल्ने यो चाहिँ फेरि?
जुन नभए नि यो त।
ल त्यो म काट्दैछु गाइजहरू है। यो चाहिँ अब म उल्टो हालिदिन्छु यसरी, यताबाट हालिदिनु पऱ्यो। आज शनिबार पनि आरामले चाहिँ मलाई काम गर्न बस्न देखाएन मान्छेहरूले, किन हो त्यही कुराले चाहिँ मलाई ल लास्टै जिउ दुखेछ, चरी बसिरहेको छु गाइज है। अनि अब फेरि यतापट्टि पनि अब हत्काएर यहाँनिर त पुरानो जाली थियो, नयाँ जाली हाल्ने भनेको छ। तपाईँहरूको सर्वस्त सामानहरू यहाँ यो बेरामा राखेको, मम्मीले चाहिँ पुरानो कपडाहरू यतातिर झुन्ड्याएर राखिदिनु भएको छ सर। र यसरी अब यसलाई चाहिँ अब सम्हालेर एक ठाउँमा राख्नुपर्ने छ। अनि यहाँ चाहिँ जाली हाल्नुपर्ने छ, अर्को नयाँ जाली। अब अहिले चाहिँ फागुनको आज 9 गते, 8 गते, 9 गते भइसक्यो, 8 गते कि 9 गते, 9 गते हो कि अरे। अनि अब फागुन चैत भनेको त हावाहुरी चल्ने समय हो होइन, हावा चलिरहेछ, तपाईँहरूलाई हावा चलेको त देख्न सक्नुहुन्छ, पातहरू हल्लेको है, बाख्राहरू कराइरहेछन् ब्याकग्राउन्डमा, भोक लागेको होला, घाँस झुन्ड्याइदिया होइन। एउटाको चाहिँ खुट्टा लत्र्याक लत्र्याक भएको छ, सायद त्यो खोर राम्रो छैन कि हाम्रो, त्यो भित्र छिरायो होला, त्यसले गर्दाखेरि लत्र्याक लत्र्याक भए हुन्छ है। अब के भन्नु, यस्तै यस्तै छ। मोबाइल पनि कति हेर्नु, हेर्दा हेर्दा वाक्क दिक्क भइसक्यो। 1 बजेर 6 मिनट गइसक्यो। यो फोन पनि आएछ, फोनमा चाहिँ मेरो त्यो एउटा पाठाको त यस्तो खुट्टा यस्तो लत्र्याक लत्र्याक गरेर त
हिजो अस्ति झरेको झरेर बसेको छ भुइँमा माथि क्या।
बाख्रा फाप्दैन जस्तो छ हौ, खोरै राम्रो छैन। खोर चाहिँ अलि राम्रोसँगले बनाउन पाए त हुन्थ्यो होला। भेटेको छैन आज अब। र दोस्त चाहिँ त्यहाँ बसिरहँदाखेरि अब होइन, अब अङ्कललाई भोक लागिसक्यो होला भनेर चाहिँ रमपम लिएर आइसकेछ केटोले होइन। कसले ल्याएको र यो रमपम?
मैले
तँलाई कसले ल्याइदियो रमपम चाहिँ?
बाबासँग पैसा माग्छु नि।
अनि ड्याडी मम्मी आएको भने होइन? को आएको र?
म ड्याडी मम्मी आउनु भएको र अरू खोइ को मान्छे रह किन बाइकमा आएको थिएँ क्या मैले ठुलो बाउको घरमा
को मान्छे हाम्रो घर? ए के भने, किन आएको र?
खोइ के के काम गरिरहेको
र चाहिँ हामी चाहिँ चाउचाउ खाँदैछौँ। चाउचाउ र अब यहाँ यसले बनाउँदैछ चाउचाउको लागि चाहिँ चाउचाउभित्र भएका मरमसलाहरू मोल्दैछ। अनि आज पनि आउँदैन र तेरो ड्याडी मम्मी?
खोइ आउँदैन होला हौ।
आज उतिर न के भन्छ आँखातिर उडाउला चाहिँ।
ल टक्कसँग रे
मन के के गरेर गर्छस्,
ल
के हाल्दैछस् भन्?
नुन कसो गर्ने नुन हाल्नु
थुक चाहिँ कति निलिसकिस् त यो नुन हाल्दै गर्दाखेरि? कतिचोटि निलिस् थुक अन्त?
किन
त्यो खानुमा लाएर मिठो लाएर
थुक्ने लेखा के छ
निलाएन तँलाई मलाई घाँटी किक्लिक किक्लिक गरेको देखेछ। तँलाई एउटा कुरा थाहा छ?
के?
तैँले एकचोटि आमासँग कोसँग पैसा मागेर चाउचाउ किनेर ल्याएको थिइस् होइन, तँ सानो हुँदाखेरि। अनि त्यो अनि अरूले सोनी सुप्रीहरूलाई हामीलाई दिनुपर्छ भनेर तैँले चाउचाउ साउचाउ नुन सुन मोलेर सिरकभित्र गुटु मुटु गरेर सुतेर खाँदाखेरि अन्त ती निदाएर बसेछ। अनि हामी चाहिँ कहाँ हरायो भनेर खोज्दा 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 साले त गएर ओछ्यानभित्र सुतेर बसेको रहेछ चाउचाउको पोकासहित।
अनि के भने?
त्यस्तो अन्त उठाएर ड्याम के ड्याम हानेर व्यवस्था गरेको। अब चाहिँ हामी चाउचाउ खाँदैछौँ है त गाइजहरू है। यसले चाहिँ व्यवस्था गरिहाल्यो। त्यसरी खाने होइन क्या मुला, यसरी खाने हो चाउचाउ।
अलि आँखामा नुन पर्छ भएन नखामा। यस्तो खाने होइन क्या, यस्तो गर्ने।
गाइजहरू अहिले चाहिँ म नुहाइसकेर फ्रेस भएँ। तपाईँले फेरि यही लुगा देख्नुभयो होला, फेरि त्यही लाएँ भन्नुभयो होला। योसँग चाहिँ म यस्तो चाहिँ मसँग दुईवटा छ होइन, जहिले पनि म यो चाहिँ अर्को लगाउँछु अनि यो हुन्छ, दुईवटा छ।
हेर त आँखा हेरेर आँखा ज्वरो ती माथि अनि आँखामा
त्यस कारणले गर्दा फेरि मैले यही लाएँ। नुहाएको चाहिँ अलि हल्का नुहाएँ अनि स्याउ खाँदैछु।
खबर परेन नि त्यसलाई ज्वरो कस्तो आयो। आँखा हेर्नु नि त
सुतेको थियो अहिले, मोबाइल हेरेको थियो।
मोबाइल हेरेर पनि हो।
अरू दिउँसोको खानाको उसमा हामी स्याउ खाँदैछौँ, एकदमै रसिलो स्याउ छ है।
यहाँ तिमी एप्पल मात्रै खाऊ है, ओरेन्ज नखाऊ। आइया।
कम सम भ्याइयो यता उता कुर्यो। अब मेन समस्या भनेको चाहिँ निलमलाई छ, यसरी अलिक सन्चो छैन, ज्वरो आउला जस्तो भइरह। अब
त्यसलाई अब एउटा खाने, अझै खाने कि भयो?
सिटामोल खाइहाल्नु हुँदैन होला।
ओरेन्ज खानु हुँदैन ल।
यस्तै छ गाइस चाहिँ। अब यस्तै होला आज अहिलेको खाजा, किनभने अहिले धेरै कुरा खायो भने अहिले फेरि बेलुका खाना खान सकिँदैन, रातभरि भोक लाग्न सक्छ।
इन्डियन भयो भने गुलियो।
र अन्तिममा फ्रिजहरू यसो चेक गर्दै गएको होइन, फ्रिजमा चाहिँ यो अस्ति नै हाम्रो भिनाजुले ल्याउनु भएको चाहिँ खजुर रहेछ। अब यो खजुर पनि खानै पर्यो होइन, फलफुल सँगसँगै। लास्ट एउटा बाँकी रहेछ, यो चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ हाम्रो यतातिर पाउने थाकलको एकदमै ठुलो फर्म हो क्या। थाकललाई पनि हामीले हाइब्रिड, त्यसलाई के के हाइब्रिड गर्ने, त्यसलाई ठुलो बनाउने तरिकाहरू अपनाउने हो भने यस्तै हुन्छ होला जस्तो लाग्छ। खजुर यो चाहिँ यसले यहाँ एकदम छिटो शक्ति इनर्जीहरू गेन गर्नु पऱ्यो भने चाहिँ यस्तो खानुपर्छ होइन। अब धेरै भोक लागेको छ, जस्तो गेम भलिबल खेल्ने फुटबल खेल्ने खेलाडीहरूलाई सेम नै ठिक हुन्छ जस्तो लाग्छ मलाई। जस्तो कहिलेकाहीँ त वान डे गेम हुन्छ नि त, एक दुई दिनमा कतिवटा म्याच हुन्छ, त्यतिखेर अब खाना खाइराख्न भ्याइँदैन, भोक लाग्यो भने चाहिँ यस्तो खानेकुराहरू खायो भने छिटो शक्ति शरीरमा गेन हुन्छ। मेमोरी चाहिँ अब फुल नै भइसकेको जस्तो छ। अब चिया खाँदैछु अहिले लास्टमा, ब्ल्याक टी होइन। अनि यो चाहिँ दिउँसोको खाजा नास्ता भइसकेको छ। अब आजको भिडियो यति नै। अब अर्को दिन फेरि तपाईँहरूमाझ ल्याउने नै छु भिडियो। राइडहरू, सर्ट राइडहरू, अब चुनावको माहौल पनि चलिरहेछ, जताततै नहिँडेकै राम्रो। सर्ट राइड कतै गइयो भने चाहिँ तपाईँहरूमाझ फेरि भिडियो ल्याउने नै छु।
आज तपाईँहरूलाई यो भिडियो चाहिँ त्यति मन नपर्न सक्छ। यो भ्लगिङ भिडियो मेरो यो इन्ट्रेस्टेड भिडियो पनि होइन, डेली भ्लग गर्ने चाहिँ कतै नजाँदाखेरि कुनै ठाउँहरूको बारेमा भन्न नपाउँदा, इन्फर्मेसन्सहरू दिन नपाउँदाखेरि चाहिँ मलाई पनि दुःख लाग्छ। तर पनि कहिले यो चाहिँ ग्यापिङ, लङ टाइम ग्यापिङ हुन्छ भनेर चाहिँ तपाईँहरूमा डेली भ्लग अथवा भनौँ न दिनमा के के गरिन्छ तपाईँहरूलाई त्यही मैले देखाउँदै आएको छु। अब यस्तै छ, आज लगभग अब दिउँसोको 3 बजिसकेको छ। अब केही घन्टापछि मेरो ड्युटी पनि सुरु हुन्छ, त्यस कारणले गर्दाखेरि अब एडिट सेडिट गर्नुपर्ने हुन्छ। आजको भिडियो यति नै। फेरि तपाईँहरूमाझ अर्को यस्तै यस्तै खालका र योभन्दा पनि राम्रो भिडियो ल्याउने प्रयास गर्दै आजलाई पनि बिदा माग्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला।